उद्घाटन सत्रका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि तथा एनआरएनए अन्तर्राष्ट्रिय समन्वय समिति परिषद अन्तर्गत युरोप संयोजक कुमार पन्तज्यू, आइसिसी सदस्य राजु पूर्ण अमालज्यू, त्यस्तै मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधिहरू, निर्वाचन समितिका संयोजक लगायत सम्पूर्ण सदस्यहरू, पत्रकार साथीहरू, साथै गैर आवासीय नेपाली सङ्घ पोर्चुगललाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण पोर्चुगल स्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथै Movimento Democracia de Mulher representante senhora, सम्पूर्णमा सर्वप्रथम नेपाली जनसम्पर्क समिति पोर्चुगलको तर्फबाट जय नेपालको न्यानो अभिवादन स्वीकार्नुहोला। सर्वप्रथम त म जनसम्पर्क समिति पोर्चुगलको तर्फबाट यस उद्घाटन सत्रको सफलताको कामना व्यक्त गर्दछु। साथै लामो समय नहुँदा नहुँदै पनि र केही बोल्नै पर्ने भएको हुँदाखेरि म थोरै दुईटा कुरा राख्न गइरहेको छु, किनकि यहाँ अहिले जनसम्पर्क समितिलाई आक्षेप लगाएर विभिन्न मिडिया लगायत यही हलमा पनि केही कुराहरू आइरहेका छन्। सर्वप्रथम संस्था बलियो बनाउनको लागि संस्थामा त्यो संस्थाहरूलाई सदस्य अनिवार्य हुन्छ। त्यो संस्थाको सदस्य भयो भने संस्थाको सदस्य भनेको संस्थाको जग हो। संस्थामा सदस्य बनाउनको लागि साथीहरू फर्म झोलामा राखेर हिँड्नुभयो, तर फर्म लिएर जानु भएन। कोही कोही साथीहरू अन्तिम घडीमा जस्तै कुनै कुनै एउटा समाज अथवा एउटा पार्टीले उपाध्यक्षसम्मको दाबी गर्छ, त्यसैको अध्यक्षले सदस्यता दिनु गर्नुहुन्न। यो कहाँसम्मको विडम्बना हो? यो कहाँसम्मको विडम्बना हो? अनि त्यही उहाँहरूले हामीलाई उपाध्यक्ष हुनैपर्छ भन्नुहुन्छ, जसले दिनभर रातभर खटेर त्यो संस्थाको लागि काम गरिरहेको छ। उहाँका साथी, त्यो साथीहरूले तिनवटा पदमा आफ्नो माग राख्नुभएको थियो अथवा राखेका थियौँ, आइसिसी अध्यक्ष र सचिवमा। त्यसैमा पनि हुन सक्थ्यो, पछि वार्ता गर्दै गएको भए सहमति हुन सक्थ्यो। हामी जुन यसभन्दा पहिला सहमति गरेका साथीहरू जसलाई सचिव हाम्रो इन्डियाको तर्फबाट दिएका थियौँ, उहाँहरूसँग पनि त्यहाँसम्ममा पुग्न सकिन्छ कि भनेको उहाँहरूलाई कस्तो भने आइसिसीमा आदिवासी जनजाति माग्नुलाई नै चाहियो, त्यसबाट हामी बाहिर हट्नै पर्यो। अध्यक्षमा मात्रै हाम्रोमा स्वीकार थियो र त्यसपछि सचिवमा उहाँहरू दुवैजनाले हामीलाई नछोड्ने हुनुभयो। उहाँहरू पनि दुईजनाले नछोड्ने भइसकेपछि मैले त्यही हलमा के भनेको थिएँ भने उहाँले के भन्नुभयो भने तपाईँहरूले छदेखि नेतृत्व गर्दै हुनुहुन्छ भन्दाखेरि हस् ठिकै छ, त्यसो भने तपाईँहरू नेतृत्व गर्नुहोस्, एकचोटि हामी बाहिर बसेर पनि तपाईँहरूलाई स्याहार गर्छौँ भन्दा साथीहरूले यो घुर्की नदेखाउनुहोस् भनेर त्यही हलमा भन्नुभयो। विडम्बना यही हो, अहिलेको समझदारी हुन नसक्नुभयो। र अब बढी लामो कुरा नगरौँ, आगामी साथीहरूले असन्तुष्ट सबै पक्षहरूलाई पक्कै पनि मिलाएर लिएर जानुहुनेछ भन्ने आशा गर्दै अब एउटा कुरो के भने प्रक्रिया सम्बन्धी पनि मैले या त अब प्रश्न थाहा नभएर हो या मलाई थाहा नभएर त्यस्तो हेर्दै जाउँला। तदस्थ समितिमा अहिलेको आइसिसीमा तदस्थ समितिमा सदस्य साथै खेलकुद संयोजक पनि हुनुहुन्छ कि जस्तो लाग्छ, फेरि हेर्दै जाउँला। त्यस्तै अब केही वार्तामा पनि अब सङ्घीय समाजवादी पार्टी पनि भर्खर भर्खरै स्थापना भएको हो र राप्रपा नेपाल पनि स्थापना भइसकेर आइसकेको छ। सङ्घीय समाजवादी पार्टीलाई बोलाइँदै गर्दाखेरि राप्रपा नेपाललाई पनि बोलाइनु पर्छ कि भन्ने मेरो एउटा धारणा छ। यति भन्दै यहाँबाट अहिले बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।